नमस्कार। नेशनल प्याब्शन जिल्ला कमिटी सुर्खेत अन्तर्गत मन्टेसरी एसोसिएसनको आयोजनामा भएको 2 दिने प्रि स्कुल तालिम सम्पन्न भएको छ। उक्त तालिमको प्रमुख अतिथि नेशनल प्याब्सनका केन्द्रीय वरिष्ठ उपाध्यक्ष कमल कुमार सिंह रहनुभएको थियो। विशेष अतिथिका रूपमा प्रदेश सचिव दिपेन्द्र राज खनाल, अतिथिका रूपमा जिल्ला अध्यक्ष कुसुम भट्टराई, साथै नेशनल प्याब्सनका केन्द्रीय, प्रदेश, जिल्ला तथा नगरका पदाधिकारीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। जिल्लाभरिबाट करिब 150 सदस्य विद्यालयहरूबाट सहभागिता जनाइएको तालिममा नेशनल प्याब्शन केन्द्रीय सदस्य गायत्री राणाज्यूले प्रशिक्षण दिनुभएको थियो। कार्यक्रमको अध्यक्षता मन्टेसरी एसोसिएसनका अध्यक्ष जीवन विशीले गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि सिंहले गुणस्तरीय, वैज्ञानिक र व्यावहारिक शिक्षाको महत्त्वलाई जोड दिँदै संस्थागत विद्यालयहरूले आफूलाई बदल्दै विज्ञान र प्रविधिको युग सँगसँगै अघि बढ्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले तालिमबाट प्राप्त सिप र ज्ञानलाई विद्यालय स्तरमा कार्यान्वयन गरी शिक्षण सिकाइ प्रक्रियामा गुणात्मक सुधार ल्याउने अपेक्षा व्यक्त गर्नुभयो। 2 दिने तालिमले शिक्षण प्रणालीमा नवीन सोच र व्यावहारिक दक्षता अभिवृद्धिमा टेवा पुग्ने विश्वास आयोजकहरूले लिएका छन्।
आज मिति 2082 2 महिना 15 गते र 17 गतेका दिन यस नेशनल प्याब्शन मन्टेसरी एसोसिएसनद्वारा आयोजित 2 दिने तालिम सञ्चालन हुन गइरहेको छ। सम्पूर्ण नेशनल प्याब्शन मन्टेसरी सुर्खेतमा आबद्ध सम्पूर्ण मन्टेसरी विद्यालयबाट हाम्रा शिक्षक शिक्षिका ज्यूहरू तालिममा समावेश भइसक्नु भएको छ। भनिन्छ नि, बाती बिना दियो अधुरो हुन्छ, शिक्षक बिना विद्यार्थी अधुरो भने ज्ञान सिप सिकाइ बिना शिक्षक अधुरो। विभिन्न मन्टेसरी विद्यालयबाट पाल्नुहुने शिक्षिका ज्यूहरूलाई शैक्षिक गुणस्तरमा वृद्धि गराउने सम्बन्धित तालिम प्रदान गरी हामीहरूको सिप ज्ञान क्षमतामा वृद्धि गर्ने प्रमुख उद्देश्यका साथ नेशनल प्याब्शन मन्टेसरी एसोसिएसन सुर्खेतले आजको यो कार्यक्रम आयोजना गरेको हो। यो 2 दिने तालिममा 2 दिनसम्म विभिन्न विषयवस्तुहरूमा रही हाम्रा अनुभव खारिएको प्रशिक्षिका श्री गायत्री राणाद्वारा तालिम हजुरहरूलाई प्रदान गराइनेछ। तालिमको समापन पश्चात यहाँहरू सम्पूर्णमा आफू थप खारिएको निखारिएको आफ्नो सिप ज्ञान मनोवृद्धिमा सकारात्मक ऊर्जा परिवर्तन भएको महसुस गर्न पाउनुहुनेछ। हाम्रा प्रिय शिक्षिकाज्यूहरूले कसैलाई बनाइरहनु भएको छ डाक्टर त कसैलाई बनाइरहनु भएको छ महान व्यक्तित्व। यति भन्दै यो 2 दिनको तालिमको बसाइमा शिक्षण सिकाइको प्रक्रियामा जे जस्तो भए तापनि सहज तरिकाले धैर्य धारण गरेर सुरुदेखि अन्तिम समयसम्म बसिदिनुहुनेछ र सफल पारिदिनुहुनेछ भन्ने अटुट विश्वास लिई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट यो कार्यक्रममा उपस्थित सम्पूर्ण हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु र मेरो केही भनाइलाई यही शेष गर्न चाहन्छु। हस्त, धन्यवाद।
नेशनल प्याब्शन सुर्खेतमा आबद्ध यस नेशनल प्याब्शन मन्टेसरी एसोसिएसनले हाम्रा मन्टेसरीका शिक्षक शिक्षिकाहरूलाई जुन निखार्नका लागि, तिखार्नका लागि जुन यो ट्रेनिङको आयोजना गरेको छ, अत्यन्तै भव्य यहाँ सहभागिता भएको छ। हाम्रा विद्यालयहरू, हाम्रा मन्टेसरीहरू सशक्त हुँदै जानुपर्नेछ, समय अनुकूल आफूलाई निखारिँदै जानुपर्नेछ। राष्ट्रमा गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि हाम्रा बोर्डिङहरूले, हाम्रा मन्टेसरीहरूले देशव्यापी रूपमा चाहिँ आफ्नो उल्लेखनीय योगदान दिइरहेको कुरा जगजाहेरै छ।
नेशनल प्याब्सनका हरेक गतिविधिमा हाम्रो नेशनल प्याब्सन सुर्खेतले आफ्नो सहभागितालाई उल्लेखनीय भूमिका खेलेको छ। नेशनल प्याब्सन यस्तो साझा सङ्गठन हो जहाँ नेशनल प्याब्सनका विद्यालयहरूलाई समय अनुकूल बनाउनका लागि आफ्ना ट्रेनिङ लगायत विद्यार्थी केन्द्रित कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू राख्दै आइरहेको छ। यो ट्रेनिङबाट हाम्रा शिक्षक शिक्षिकाहरूले आफूले यो ट्रेनिङ हासिल गरेर गइसकेपछि त्यो कक्षा कोठामा त्यसलाई लागू गर्नुहुनेछ भन्ने हामीले ठुलो आशा गरेका छौँ। शिक्षक शिक्षिकाहरू हाम्रा विद्यालयहरूका सम्पत्ति तपाईँहरू नै हो, जुन यहाँ ठुलो मासमा तपाईँहरू आज यहाँ उपस्थित हुनुभएको छ। यो 2 दिने ट्रेनिङले तपाईँहरूले आफ्नो विद्यालयलाई राम्रो बनाउनका लागि आफ्नो योगदान ठुलो दिनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। विद्यालय राम्रो तब मात्र हुन्छ जब शिक्षकले आफ्ना गतिविधिहरूलाई, आफ्ना शिक्षण सिकाइ क्रियाकलापहरूलाई कक्षा कोठामा अत्यन्तै राम्रोसँग तपाईँहरूले प्रस्तुत गरिदिनु भयो भने बाल केन्द्रित रूपमा बालबालिकाको मनोविज्ञानलाई चाहिँ बुझेर तपाईँहरूले शिक्षण गरिदिनु भयो भने बल्ल हाम्रा विद्यालयहरू, हाम्रा मन्टेसरीहरू, हाम्रा चाहिँ शिशु कक्षाहरू, हाम्रा चाहिँ नर्सरी, एलकेजी, युकेजीका कक्षाहरू राम्रा हुनेछन् र विद्यालयमा बालबालिकाको प्रतिभा प्रस्फुटन हुनेछ, विद्यालयमा बालबालिकाहरूको क्षमता विकास हुनेछ र बालबालिका राम्रो चाहिँ त्यहाँ गुणस्तर कायम हुनेछ अनि चाहिँ हाम्रा विद्यालयहरू राम्रा हुनेछन्।
र आज यो तालिम हामी तालिममा सहभागी हुँदैछौँ। यो हामीले सिकेका सिपहरू विद्यालयमा लिएर हामीले कार्यान्वयन गर्नेछौँ। बच्चा बच्ची कमजोर हुँदैनन्, बच्चा बच्ची कमजोर भएको मैले पाउँदिनँ, देख्दिनँ। उहाँहरूले सिक्ने हो, तर कमजोर छौँ त हामी शिक्षकहरू कमजोर छौँ, विद्यालय प्रशासन कमजोर छ, विद्यार्थी कहिल्यै कमजोर हुँदैन। र सिकेका सिपहरूलाई हामीले विद्यालयमा लिएर कार्यान्वयन गर्नेछौँ भन्ने विचारहरू यहाँहरू समक्ष राख्दै पुनः कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरा भनाइ यहीँ शेष गर्छु। हस्त, धन्यवाद। जय नेसनल प्याब्सन।
प्रि स्कुल टिचर्स ट्रेनिङ अत्यन्तै भव्यताका साथ सफल रहोस्। तपाईहरूको 2 दिनको सिकाइ, तपाईहरूको 2 दिनको बसाइ अत्यन्तै उपलब्धिमूलक रहोस्, यही शुभकामना दिन चाहन्छु। वास्तवमा आदरणीय म्यामहरू, हामी वास्तवमा शिक्षक होइनौँ, हामी वास्तवमा निर्माता हो। हामी यो धरतीका निर्माता हो, यो देशका निर्माता हो, जसले हामीले निर्माण गरिरहेका छौँ। त्यसैले हामीलाई शिक्षक मात्र भनिँदैन, हामीलाई एउटा निर्माता भनिन्छ। जसरी एउटा आमाले एउटा बच्चाको लागि स्याहार जन्माउनुहुन्छ, स्याहार गर्नुहुन्छ, पालन पोषण गर्नुहुन्छ र एउटा भविष्यको एउटा असल नागरिक बनाउनुहुन्छ, त्योभन्दा अझ महत्त्वपूर्ण भूमिका तपाईँ हाम्रो छ। त्यसकारण एउटा फक्रिँदै गरेको बच्चालाई जसरी हामीले दिनुपर्ने माया, स्याहार र सम्मान हो, त्यो हामीले दिनको लागि, हामीले पढाउनको लागि मात्र होइन, हामीले उसको भविष्य निर्माण गर्नको लागि, हामीले डाक्टर बनाउनको लागि होइन, हामीले एउटा असल नागरिक बनाउनको लागि, हामीले पाइलट बनाउनको लागि होइन, हामीले असल नागरिक बनाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ। त्यो असल एउटा नागरिक बनाउने अभियानमा लाग्नको लागि हामी उपस्थित भएका छौँ। आजको यो 21औं शताब्दीमा एउटा पेपर कटअप गरेर मात्रै यो देशको असल नागरिक हुन्छन् लाग्दैन। हामीले अहिलेको टेक्नोलोजीसँग विकास गरिँदै लैजानु पर्दछ, त्यसको सिकाइ उपलब्धिसँग मापन गर्दै लैजानु पर्दछ र बच्चालाई एउटा असल नागरिक बनाउनको लागि तपाईँ एउटा असल जननीले जे भूमिका गर्नुपर्दछ त्यो भूमिकामा आफ्नो भूमिका देखाउनको लागि उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण म्यामहरूलाई म विद्यालयको तर्फबाट होइन, म नेसनल प्याब्सन प्रदेश कमिटीको तर्फबाट तपाईहरूलाई सलट गर्न चाहन्छु, किनकि तपाईहरूले निर्माण गर्दै हुनुहुन्छ। यो विद्यालय सञ्चालन गर्ने मुख्य भूमिका तपाईँ हुनुहुन्छ। जब बच्चा जन्मिँदैन, त्यो बच्चा नजन्मिँदै त्यो देशको नागरिक हुँदैन। जब हामी प्री स्कुलमा बच्चा पाउँदैनौँ, त्यसपछि हामी माथिका स्कुलहरूको परिकल्पना गर्न सकिँदैन। त्यसकारण तपाईँलाई मैले अघि नै भने, तपाईँ शिक्षक होइन, तपाईँ यो देशको त्यो बच्चाको भविष्यको निर्माता हो। त्यो निर्माताको भूमिका निर्वाह गर्नको लागि अझ असल तरिकाले आफ्नो भूमिका निर्वाह गर्नको लागि तपाईँ उपस्थित सम्पूर्ण म्यामहरूलाई यो 2 दिनको बसाइ निकै उपलब्धि हुने कुरा मैले बुझेको छु, मैले त्यसरी लगेको छु। अब तपाईँहरूको रह्यो 2 दिनको बसाइलाई तपाईँले यहाँ जति उपलब्धिमूलक बनाउनुहुन्छ, जति तपाईले सक्रिय सहभागिता गर्नुहुन्छ त्यति नै सक्रिय सहभागिता विद्यालय तहमा भयो भने, स्कुलहरूमा भयो भने, त्यही तपाईले आज सिकेका कुराहरूलाई विद्यालय तहमा र स्कुल लेभलमा तपाईले लागू गरिदिनु भयो भने त्यही नै हुनेछ तपाईको उपलब्धि, त्यही नै हुनेछ तपाईको बच्चाको एउटा असल निर्माताले गर्नुपर्ने भूमिका।
विश्वमा दुईटा विचारहरू छन्। बच्चा खाली आउँछ, मैले थोरै दिपेनजीको त्यसलाई पुष्टि गर्न खोजेको, बच्चा खाली आउँछ वा केही बोकेर लिएर आउँछ। यसमा दुईटा उहाँले भनिसक्नु दुईटा इस्युजहरू जल्दोबल्दो छन्, एकदम डिबेट चलिरहेका छन्। दिपेनजीले भने जस्तै एक थरीका विद्वान साइकोलोजिस्टहरूले जेबी वाटसनले के भन्यो भन्दाखेरि, साइकोलोजिस्ट जेबी वाटसन व्यवहारवादका पिता पनि भन्ने गरिन्छ, child is a tabula rasa भनेको खाली छ, दिमाग खाली बोकेर आउँछ, child is a tabula rasa अथवा ब्ल्याङ्क सिट अफ पेपर। बच्चा जन्मिँदा केही पनि लिएर आउँदैन, खाली लिएर आउँछ। तर विभिन्न जब जन्मिसकेपछि इन्भाइरोमेन्टले, प्र्याक्टिसले, रिवार्डमेन्टले, पनिसमेन्टले, त्यो प्र्याक्टिकलले विभिन्न कुराहरू भर्छ, उसको सायद मनोविज्ञानमा भर्छ, दिमागमा भर्छ। अनि जस्तो वातावरण छ, जस्तो प्र्याक्टिकल छ, त्यस्तै खालको व्यवहार बन्दै जान्छ र त्यो खालको पेसा अँगाल्छ भन्ने कुरा जेबी वाटसनले उठान गरे। रोबिन लेभिन, त्यसपछि स्किनरहरू लगायत थुप्रै विद्वानहरूले, थोर्नडाइक जस्ता विद्वानहरूले सपोर्ट गरे। एक थरीको विचार जबरजस्त अगाडि राखेर सयौँवटा थियोरीहरू स्थापना गरेका छन्। केही पनि खाली आउँछ बच्चा। जस्तो डाक्टर बन्छ, डाक्टर बन्ने सिप त जन्मसितै ल्याएर आउँदैन नि, प्र्याक्टिकल गर्छ, वातावरण त्यस्तै हुन्छ, डाक्टर बन्छ। कोही गुन्डा बन्छ, जेबी वाटसनले भने नि त मलाई एक दर्जन बच्चा देऊ, तिनीहरूमध्ये कसैलाई गुन्डा बनाउँछु, कसैलाई चोर बनाउँछु, कसैलाई डाक्टर बनाउँछु, कसैलाई पाइलट बनाइदिन्छु भने खाली आउँछ। त्यो वातावरण अनुकूलको चाहिँ बिहेभियर र मानव निर्माण गर्न सकिन्छ भन्ने एक थरीका साइकोलोजिस्टको जबरजस्त चाहिँ भनाइ छ, थियोरीहरू छन्। अर्को थरी फेरि होइन, अघि दिपेनजी भनेको जस्तो मुठी पारेर त आउँछ नि, केही न केही त ल्याएर आउँदो रहेछ फेरि। किन भन्दाखेरि मैले थोरै भने, म ह्युमन डेभलपमेन्टको टिचर पनि हो। जब बच्चा जन्मिन्छ, यो क्लास जस्तै पनि भयो, एउटा पुरुषमा 80,000 क्रोमोजोम हुँदो रहेछ शुक्रकीटमा, महिलामा 1,20,000 क्रोमोजोम हुँदो रहेछ। त्यो क्रोमोजोम महिलाको पनि सात पुस्ताबाट त्यहाँ मिसिरहेको हुन्छ, पुरुषको पनि सात पुस्ताबाट मिसिरहेको हुन्छ। कन्सेप्सनको बेलामा पिनको टुप्पा जस्तो चाहिँ शुक्रकीट र ओभम जब मर्ज हुन्छ, त्यति बेला 1,20,000 क्रोमोजोम मध्ये महिलाको कुन क्रोमोजोम सक्रिय भएर आउँछ र पुरुषको 80,000 क्रोमोजोम मध्ये कुन जिन सक्रिय भएर आउँछ। यदि स्वयं उसको जिन सक्रिय भएर आयो, महिलाको डोमिनेट भयो भने ठ्याक्कै बच्चा पुरुष जस्तो हुने, आमाको केही पनि देखिन्न, अनुहार पनि बाउ जस्तो, हाइट पनि बाउ जस्तो, सबै नाक सबै ठ्याक्कै बाउ जस्तो जन्मियो भन्छौँ। त्यो ठ्याक्कै बाउको चाहिँ जिन एकदम हाइली एक्टिभ भएर महिलाको ओभम प्यासी भयो भने ठ्याक्कै बाउ जस्तो हुन्छ। महिलाको हाइली एक्टिभ भयो, पुरुषको प्यासी भयो भने ठ्याक्कै आमा जस्तो हुन्छ, अनुहार पनि आमा जस्तो, भाषा आमा जस्तो, सबै आमा जस्तो हुन्छ मैले भने नि। यदि बाहिर कहिले के हुन्छ भन्दाखेरि अस्ति चाइनामा एउटा घटना भयो नि त, बच्चा कालो जन्मियो, दुइटै बाबुआमा गोरो छन्, मैले मेरो बच्चा होइन भन्थ्यो, अदालत पुग्यो केस। कहिले के हुन्छ भन्दाखेरि बच्चा छोराछोरी न आमा जस्तो न बाउ जस्तो, होइन, नाइदर फादर नर मदर, बाबुआमा दुइटै गोरा छन्, बच्चा एकदम कालो जन्मिन्छ। त्यो के हुन्छ भन्दाखेरि कन्सेप्सनको बेलामा महिलापट्टिको कुनै पुस्ताको कालो मान्छेको जिन सक्रिय भएर आउँछ अथवा पुरुषपट्टिको कुनै पुस्ताको 80,000 मध्ये कुनै जिन कालो मान्छेको जिन सक्रिय भएर आउँछ, त्यो हाइली एक्टिभ हुन्छ, बच्चा कालो जन्मिन्छ। बाबा होचो हुन्छ, छोराछोरी अग्लो हुन्छ, त्यो कुनै पुस्ताको जिन सक्रिय भएर आयो भन्ने हुन्छ। त्यस कारणले के भने भन्दाखेरि अर्को थरी विद्वानहरूले होइन, बच्चा ट्याबुला रेसा होइन, ब्ल्याङ्क सेट अफ पेपर होइन, केही न केही चिज बोकेर लिएर आएको हुन्छ। त्यस कारणले डेलिभरी भएको बेलामा सङ्गीत सुनाउने, मिठा मिठा कथा सुनाउने, विद्वानका कुरा गर्ने, प्रगतिको कुरा गर्ने भने बच्चाले सुन्छ अरे, भित्र नजिक गएर भन्छ नि, कहीँ हेर्छ, सिरियल हेर्छ नि हामी, नजिक गएर डेलिभरी भएको नजिक गएर सुनाउने, कथा सुनाउने भन्ने, अनि बच्चाले सुन्छ, त्यही भित्र गेन गरेर भित्रबाट आउँछ भन्छन्। मान्छे सृजनशील छ, जन्मसिद्ध केही न केही कुरा बोकेर लिएर आएको हुन्छ भन्दा अर्को थरी कग्निटिभिस्टहरू, संज्ञानवादीहरूले यो जबरजस्त उठान गरे, जहाँ ओरिमर, कोफका, कोहलर जस्ता धेरै विद्वानहरूले यो बच्चा सृजनशील हुन्छ, गर्भसिद्ध बोकेर लिएर आएको हुन्छ भनेर त्यतातिर डाइभ गरेर सयौँ सिद्धान्तहरू यता पनि स्थापना गरेका छन्। प्रोडक्टिभ लर्निङ थ्योरी भन्ने छ ओर्दिमरको, इन्साइटफुल लर्निङ भन्ने छ कोफका र कोहलरको। यदि त्यसो हो भने त, यदि वाटसनले भने जस्तै हो भने त मान्छे अन्धो हुन्छ, किन सिक्छ त, होइन? जन्मसिद्ध बोकेर लिएर आएको हुन्छ।
हेरिडिटी हुन्छ बच्चाको, हेरिडिटी इन्भाइरोमेन्ट, उसले व्यवहारवादले इन्भाइरोमेन्टको कुरा गरे, यता हेरिडिटी कुरा आयो, वंशानुगत हुन्छ, केही न केही बोकेर लिएर आएको हुन्छ। त्यस कारणले यो कुरा गलत हो, खालि आउँछ भन्ने कुरा गलत हो, केही न केही सिप बोकेर हुन्छ, माइन्ड मस्तिष्क हुन्छ, सिकेर आएको हुन्छ भन्ने अर्को थरी विचार सयौँवटा सिद्धान्त छन्। अब हामीले यसको सार के हो त भन्दा दुईटै सिद्धान्त मान्नुपर्ने हो।
जुन मन्टेसरी खेल विधिबाट, प्रयोगात्मक विधिबाट जुन मन्टेसरी शिक्षा गराइनेछ, त्यो उद्देश्यलाई हामीले प्यारेन्ट्सको चाहनालाई पनि हामीले त्यो मिट गर्नुपर्ने हुनाले पूर्ण मन्टेसरी सञ्चालन गर्न सक्दैनौँ। र अर्को कुरा, सम्पूर्ण मन्टेसरी पनि हुनुहुन्न र यहाँ प्राय प्रि स्कुल लिडर्सहरू हुनुहुन्छ, प्रि स्कुल टिचर्सहरू हुनुहुन्छ र उहाँहरूको पनि आवश्यकता र उत्साहलाई हामीले, उत्सुकतालाई हामीले मध्यनजर गर्दै यसलाई मर्ज दुई दिने हाम्रो ट्रेनिङ भन्दा पनि रिफ्रेसमेन्ट हो, मर्ज गरेर हामी अगाडि बढ्नेछौँ। यसमा टोटल मन्टेसरी होइन कि स्कुल र मन्टेसरीको दुईटै विधि प्रयोग गरेर हामीले आज दुई दिनलाई हामीले विभिन्न एक्टिभिटिज गर्नेछौँ। र विशेष गरी मैले यहाँलाई ध्यान आकर्षण के गराउन चाहेँ भनेपछि अब यहाँहरू यतिका धेरै सहभागी हुनुहुन्छ, धेरै उत्साह, आशा र हौसलाका साथ आइदिनु भएको छ। त्यसै पनि मैले आफूलाई धन्य र यो कार्यक्रमलाई एउटा पूर्ण सफल भएकै ठान्ने छु र ठानेको छु। र जुन हजुरहरूले यहाँ सहभागी आएर सहभागी पठाएर सहयोग गरिदिनु भयो, त्यसमा पनि सम्पूर्ण म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मन्टेसरी मेथडमा, मन्टेसरीको परिभाषामा कल्चर भन्ने चाहिँ हामीले त एउटा हाम्रो संस्कार होइन, सोसाइटीमा रहेका, परिवारमा रहेका संस्कारहरूको बारेमा हामी नाता गोता, जात भात, धर्म, पेसासँग सम्बन्धित हामीले कल्चरसँग त्यो थिङ्किङ हुन्छ भने मन्टेसरीमा फेरि कल्चर भनेपछि एउटा विशेष आइडेन्टिफाई गरेको वर्ग हुन्छ, जस्तो त्यसलाई फाइलम ग्रुपहरू भन्छ। जस्तो हामीले भन्छ नि के अरे हर्बिभोरस, कार्निभोरस, म्यामलहरू, विभिन्न जातका प्रकारहरू के अरे एनिमल्सहरूको होइन, त्यसै इन्सेक्ट्सहरू, रेड ब्लडेड, कोल्ड ब्लडेड एनिमल्सहरूको बारेमा पढ्छौँ। त्यसै गरेर फ्यामिलीहरू, एनिमल्सको फ्यामिलीमा कसलाई के भनेर प्रोनाउन्सिएसन गर्दो रहेछ भन्ने कुराहरू हामीले कल्चरमा पढ्छौँ।
क्लिन गर्ने बानी बस्छ अनि ह्यान्डलिङ क्यापेसिटी बढ्छ।
ध्यान केन्द्रित गराउन सकिन्छ त्यो एक्टिभिटिज गरेपछि। अनि खानासाना खाइसकेपछि जुठोहरू पोखिएको हुन्छ नि, यस्तै गरी टिप्नुलाई भनेर भन्न पनि सक्छ।
जुन काम गर्न लागेको हो त्यो काम गर्दा चाहिँ बच्चाहरूको दिमाग चाहिँ ध्यान आकर्षण गरेर बच्चाहरूले चाहिँ काम गर्छन्।
आज म धेरै खुसी छु, म एउटा गीत गाउँछु। आज म धेरै खुसी छु, म एउटा गीत गाउँछु। मलाई के के मनपर्छ सबै सुनाउँछु।
मन्टेसरी क्लास लिइरहँदा अथवा प्री प्राइमरी सानो सानो बच्चाहरूलाई पढाइराख्दाखेरि हेड भनेको अब टाउकोले जहाँ निर्देशन गर्यो वहीँ हामी निर्देशित भएर काम गऱ्यो भने चाहिँ अब अहिलेको सिचुएसनमा के छ भनेपछि हामी पोजिटिभ हुनुपर्छ है। हेड भनेको टाउको भने हाम्रो माइन्ड, अब यसरी बुझौँ कि हामी पोजिटिभ माइन्ड हुनुपर्छ, हाम्रो थट पोजिटिभ हुनुपर्छ।
जब हामीले पोजिटिभ थटले, पोजिटिभ माइन्डले हामी अगाडि काम गर्छौँ, हाम्रो हरेक क्रियाकलाप, हाम्रो दैनिकी के हुन्छ त पोजिटिभ वेमा जान्छ र हामी सक्सेस हुन आफूले गरेको सोचेको कुराहरूलाई हामीले सजिलै र सहजताको रूपमा प्राप्त गर्नु। त्यसैबाट बी पोजिटिभ, बी थटफुल है। अब त्यसै ह्यान्ड, अब अहिलेको हामी बच्चाहरू डिजिटल एजका बच्चा बच्चीसँग हामी दिन बिताइरहेका छौँ होइन। 21st सेन्चुरीका बालबालिकासँग जुन बच्चा बच्चीहरू हामीभन्दा धेरै फरवर्ड हुनुहुन्छ हो। त्यस कारणले गर्दा अब हाम्रो हात भएर मात्रै काम हुँदैन, त्यो हात भनेको स्किलफुल हुनु पर्यो है, बुझ्नुभयो? हात भनेको नयाँ नयाँ खोजहरू हुनु पर्यो, हातले नयाँ नयाँ चिज तयार गर्नु पर्यो। आज 2 छ भने भोलि 2 को 4, हामी जहाँ छौँ जे छौँ त्यहीमा होइन, हामीले यो हातले क्रिएटिभिटी हुन पर्यो, क्रियाशील हुन पर्यो। अनि बल्ल हामीले अहिलेको साना बालबालिकालाई अहिलेको 21st सेन्चुरीमा हामी अगाडि म्याचिङ गर्दै अगाडि बढ्न सक्छौँ।
Social development, emotional development, physical development, spiritual development, mental development, environment development र फ्यामिली स्कुल। Thank you.
बढ्दै गरेको बच्चामा हुने physical development, emotional skill, social, cultural, ethnic development, mental development, environment development. मेरो विचारमा चाहिँ होलिस्टिक डेभलपमेन्ट भनेको चाहिँ एउटा बच्चामा हुनुपर्ने विकास फिजिकल डेभलपमेन्टदेखि लिएर उसको वातावरणमा भइरहेको र हरेक कुरा इन्भाइरोमेन्टहरू, कल्चरहरूले फरक पर्ने कुराहरूदेखि उसमा हुने विकास हो। धन्यवाद।
Our group 10, group name is Lotus. Physical development, exercise, personal hygiene, walking, running, yoga, dancing, emotional skill, express, sad, happy. Thank you.
Our group name is Rose and intellectual and cognitive, the growth of child's ability to think, they organize their minds and ideas. Thank you.
Social, cultural and ethnical skills, class environment and vocabulary development, intellectual and cognitive learning activities, brain focus activities. Thank you.
पोषण, सुरक्षा र वातावरण। नम्बर 1 फलफुल, हरियो सागपात, बच्चाहरूलाई अनि पोसिलो खानाहरू, गेडागुडी अनि वातावरणमा गइरहेछ स्वच्छ हावापानी, आन्तरिक र हवाई वातावरण। धन्यवाद।
नेसनल प्याब्सनले एउटा ऐतिहासिक काम गर्दैछ। प्री स्कुलको करिकुलम निर्माण गर्ने सन्दर्भमा छ। अब केही समय लगत्तै नेपाल सरकारले गर्न नसकेको काम एन प्याब्सनले गर्दैछ। त्यसमा पनि म्याम एउटा विज्ञको रूपमा हुनुहुन्थ्यो। काठमाडौँ विश्वविद्यालयको एन प्याब्सनको आयोजना र काठमाडौँ विश्वविद्यालयका प्रोफेसरहरूको समन्वयमा देशभरिबाट गायत्री म्याम एउटा एक्सपर्टको रूपमा जानुभएको थियो। दुईचोटि गएर प्री स्कुलको करिकुलम निर्माण भइसकेको छ। अब देशव्यापी रूपमा आउनेछ। अहिलेसम्म नेपाल सरकारले यसलाई निर्माण गर्न सकेन। 2028 ऐनले प्री स्कुलको कन्सेप्ट नै ल्याएन। 49 सालको NESP नेसनल एजुकेसन सिस्टमले अथवा नेसनल एजुकेसन कमिसन 2049ले प्री स्कुल चाहिन्छ भनेर अवधारणा ल्यायो र 2055ले राष्ट्रिय उद्देश्यहरू तय गरे प्री स्कुलका र करिकुलम निर्माण गर्न सकेन। यद्यपि एन प्याब्सनको अगुवाई र पहलमा प्री स्कुलको करिकुलम निर्माण लगभग लगभग सम्पन्न भएको छ। अब तपाईँ हाम्रो हात हातमा करिकुलम आउनेछ। मैले थोरै गायत्री म्यामलाई जोडेँ। हाम्रो विज्ञ हुनुहुन्छ, एउटा देशकै एउटा लिडर हुनुहुन्छ। त्यसपछि ड्यासमा आसीन नेसनल प्याब्सन कर्णाली प्रदेशका सचिव जितेन राज खनाल सर प्रश्नवक्ता हुनुहुन्छ, बौद्धिक व्यक्तित्व। यसै गरी प्रदेशका सदस्यहरू हाम्रो विमल मर्स्याङ्गी सर हुनुहुन्छ, निवर्तमान सदस्य, हाम्रो लामो समयदेखि विमल सरले एनपिएसलाई ठुलो कन्ट्रिब्युसन दिनुभएको छ। कोपिला थापा म्याम हुनुहुन्छ, अहिले प्रदेश सदस्य, निवर्तमान अनुशासन विभागको केन्द्रीय सदस्य पनि हो कोपिला थापा म्याम। यसपछि ड्यासमा आसीन सुर्खेत जिल्लाका अध्यक्ष कुसुम भट्टराई सर, गतिशील नेता, एनप्यासन प्राज्ञ नेता, सुर्खेत जिल्लाका सल्लाहकार हाम्रो उत्तम गिरी सर, हाम्रो शैक्षिक युवा नेता, सुर्खेत जिल्लाका सचिव दिनेश दाहाल सर, बौद्धिक व्यक्तित्व शालिन भद्र, यसै गरी जिल्ला कमिटीका कोषाध्यक्ष गीता राणा म्याम लगायत जिल्ला कमिटीका सबै पदाधिकारी सदस्य साथीहरू, नगरका अध्यक्ष ध्रुवसिंह ठकुरी, भर्खरै नगर शिक्षाको आयोजनामा यो देशव्यापी भ्रमण, शैक्षिक अवलोकन भ्रमण सकाएर हिजो मात्रै आउनु भएको छ सर, एकदम बौद्धिक व्यक्तित्व हुनुहुन्छ। एनप्यासन नगरलाई एउटा उचाइमा पुर्याउनु भएको छ। बौद्धिक बहसमा सहरको सहभागिता हुने गर्छ। विशिष्ट प्रकृतिका छलफलमा ध्रुव सरको उपस्थिति हुने गर्छ र एनप्यासन छ है भन्ने खालको त्यो बहसमा ध्रुव सरको खरो उपस्थिति रहने गर्छ। यसै गरी नगरका सचिव, कोषाध्यक्ष, नगरका सबै पदाधिकारी र नाम्सका सबै पदाधिकारी र विशेष गरी यो कार्यक्रमका आकर्षक केन्द्रबिन्दु सम्पूर्ण आदरणीय मिस म्याडम सबैलाई एनप्यासन केन्द्रीय कार्य समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, यहाँहरूलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। अब धेरै लामो समय नबोलौँ, अस्ति मैले धेरै कुरा गरेँ। विशेष गरी तालिम धेरै प्रकारका हुने गर्छन्। एउटा प्री सर्भिस ट्रेनिङ भन्छ, सर्भिसमा आउनुभन्दा पहिला ट्रेनिङ, सर्भिसमा प्रवेश गरिसकेपछि इन सर्भिस ट्रेनिङ भन्ने गर्छ। त्यसपछि बिचमा लामो समय काम गर्दै गयो, जाने बुझेका कुराहरू बिर्सिन्छ, फर्गेटन हुन्छ। त्यो फर्गेटन भएको कुराहरूलाई रिफ्रेस गर्नका लागि रिफ्रेसमेन्ट ट्रेनिङ भन्ने हुन्छ, अर्को पिरियडिक ट्रेनिङ भन्ने हुन्छ। धेरै प्रकारका तालिमहरू हुने गर्छन्, जसमध्ये हाम्रो इन सर्भिस ट्रेनिङ हो।
आदरणीय सञ्चालिका म्याम बिना थापा, हाम्रो नाम सचिव, नेशनल प्याब्सन मन्टेसरी एसोसिएसन म्यामले नाम्सले आयोजना गरेको 2 दिने ट्रेनिङका प्रमुख अतिथि तथा नाम्सका केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय कमल कुमार सिंहज्यू लगायत केन्द्रीय कमिटीका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, त्यसै गरी यसै कार्यक्रमका केन्द्रबिन्दु हाम्रो अग्रज व्यक्तित्व यस कार्यक्रमका प्रशिक्षक आदरणीय गायत्री राणाज्यू, त्यसै गरी प्रदेश कमिटी सचिव दिपेन्द्र राज खनालज्यू लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, त्यसै गरी जिल्ला कमिटी अध्यक्ष आदरणीय सर कुसुम भट्टराई लगायत अन्य पदाधिकारी तथा सदस्यज्यूहरू, यसै गरी नगर कमिटी अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, यसै गरी नाम्सका सम्पूर्ण साथीहरू, यसै गरी यस कार्यक्रममा ट्रेनिङ लिनका लागि आफ्नो व्यस्त समयका बावजुद पनि दुवै दिन सहभागी भई ट्रेनिङ लगिदिनु भयो। सम्पूर्ण शिक्षक साथीहरू लगायत मिडियाकर्मीज्यूहरू सम्पूर्णमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।